हेलो नमस्ते, welcome to civil energy. आज मैले फेरि फ्लुइड मेकानिक्सको बाउन्ड्री लेयर थ्योरीबाट मैले न्युमेरिकल लिएर आएको छु। यो न्युमेरिकल चाहिँ के छ भनेर हेरौँ क्वेसनमा। यो क्वेसन पनि मैले क्वेसन ब्याङ्कबाटै उठाएर ल्याएको छु। यो क्वेसन टपक्क मैले उठाएको छु कहाँबाट भन्दाखेरि 15 नम्बर कहिले सोधेको छ भन्दाखेरि 2081 है, 81मा मनमा टेक्निकल युनिभर्सिटीबाट यो क्वेसन 15 नम्बरमा सोधेको छ। भनेपछि यो कति मार्क्सको भन्दाखेरि 4 मार्क्सको क्वेसन हो है। एटेम्प एनी 6 भन्छ, लङ क्वेसन, 4 मार्क्सको क्वेसन हो। योभन्दा अगाडि मैले 30 नम्बरको न्युमेरिकल लिइसकेको थिएँ, अरू अरू पनि मैले न्युमेरिकल लिइसकेको छु, हेर्नु होला। मैले फ्लुइड मेकानिक्सको प्लेलिस्ट बनाइदिइसकेको छु, त्यसकोबाट अब म यो क्वेसन ब्याङ्क चट्ट राख्छु ठाउँमा अनि यसलाई प्रोपरली बनाउँ। अनि अब क्वेसन हेरौँ के छ भन्दाखेरि find the displacement thickness, momentum thickness, energy thickness for the velocity distribution in the boundary layer given by सानो यु भनेको वाइ भनेको छ भने ठुलो यु भनेको हामीलाई यो थिकनेस दिएको छ, where u is the velocity र y from plate, u equal to u at y equal to u, where u भनेको चाहिँ के हो, बाउन्ड्री लेयर थिकनेस दिएको छ हैन। यति हो, यो एकदम सजिलो न्युमेरिकल छ। 4 मार्क्स तपाईँहरूले यो न्युमेरिकलबाट इजिली ल्याउन सक्नुहुन्छ। के छ भन्दाखेरि हेर्दा मात्रै अलिकति हार्ड एन्ड फास्ट जस्तो लाग्छ, एकदमै सजिलो छ। सुरुमा हामी के लेख्छौँ भन्दाखेरि सानो युलाई चाहिँ यु भनिन्छ र सानो युलाई यु र ठुलो you, sorry सानो युलाई वाइ है, ठुलो युलाई यहाँ यो क्वेसन यहाँ योबाट हेर्दै रहन्छ चाहिँ मैले अब यहाँबाट हेरेर टिपिरहेको छु है त। म अरू कहीँ होइन, यो सिधै यो पार्टमा के भनेको छ त्यो हेर्दैछु। सानो यु भनेको वाइ र ठुलो यु भनेको यु। अब हामीलाई के के फाइन्ड गर भनेको छ, 1 नम्बरमा हामी लेख्छौँ डिस्प्लेसमेन्ट थिकनेस, थिकनेसलाई चाहिँ हामी के भन्छौँ, स्टार नोट गर्छौँ यो वाट। अर्को हामीलाई भनेको छ मोमेन्टम थिकनेस, यसलाई चाहिँ थिटा इक्वल टु what. अर्को हाम्रो सोधेको छ एनर्जी थिकनेस, यो चाहिँ स्टार डबल डबल स्टारमा हुन्छ। यति सोधेको। अब हामीलाई यति निकाल भनेको छ। सुरुमा हामीले के गर्छौँ, 1 नम्बर यसको यदि यो न्युमेरिकल सोधेन भने थ्योरी सोध्छ, मतलब डेरिभेसन सोध्छ या के जे सोध्न सक्छ, what is boundary layer theorem अनि फ्ल्याट प्लेट बाउन्ड्री लेयरमा के हुन्छ कस्तो हुन्छ त्यस्तो सोध्छ। न्युमेरिकल सोध्यो भने त झनै सजिलो भइहाल्यो। डिस्प्लेसमेन्ट थिकनेस भनेको डिस्प्लेसमेन्ट थिकनेस तपाईँहरूलाई फर्मुला चाहिँ याद चाहिँ हुनु पऱ्यो सबै कुराको, सबै यहाँ फ्लुइड मेकानिक्समै फर्मुला चाहिँ याद हुनु पऱ्यो। यसको फर्मुला के छ भन्दाखेरि इन्टिग्रेसन 1 बाई सानो you by ठुलो you dy. हामीले यो डिस्प्लेसमेन्ट थिकनेसको डेरिभेसन मैले लिइदिइसकेको छु, हेर्नु होला कसरी आयो भनेर यो हेर्न सक्नुहुन्छ। अब युको ठाउँमा कुन हाल्ने त, वाइ हालिदिने, वाइ अनि ठुलो हेर्नु। अब विथ रेस्पेक्ट टु यो गरेपछि तपाईँहरूलाई इजी इजी टर्म चाहिँ थाहा हुनु पऱ्यो। 1 डिवाई भनेको चाहिँ वाइ हुन्छ भन्ने कुरा यसरी। अब विथ रेस्पेक्ट टु डिवाई भने वाइ हुन्छ, यसै कुरा चाहिँ थाहा हुनुपर्छ। वाइ इक्वल टु डिवाई भएपछि यो इन्टिग्रेसन चाहिँ सानो इन्टिग्रेसन चाहिँ एकदमै थाहा पाउनु पर्ने हुन्छ, यस्तो हुन्छ है। भनेपछि यहाँ कति हुन्छ त, y minus y square by 2 यो भयो नि त। म सिधै गरिदिएँ एउटा एउटा माइनस माइनस why square. अब यो र यो क्यान्सल, सरी यो हुँदैन अहिले हामी हाल्छौँ। मैले एकैचोटि हालेँ थिटा इक्वल टु वाइको ल्याउँदा अब यो र यो क्यान्सल भयो होइन। गर्दाखेरि अब यो गर्दाखेरि क्यालकुलेसन अब यतिकै गर्नु न सिधै, गाह्रो लाग्छ भने 1 माइनस यो 1 बाई 0.5 हो, यो 1 बाई 2 भनेपछि 1 बाई सरी माथि 1 यो इक्वल टु 2 देखेको रहेनछ, यति भइहाल्यो किनकि यो माइनस यो हो नि त। अब हाम्रो एउटा त भइहाल्यो, अर्को दोस्रो नम्बरमा छ momentum thickness, theta equal to, म यहाँ अलिकति यता लेखिदिन्छु है तल। यसमा पनि केही छैन, यो जे छ सेम हुन्छ, तर यहाँ चाहिँ अलिकति के छ भन्दाखेरि सानो यु र ठुलो यु बाहिर पनि हुन्छ, 1 माइनस सानो यु र यो डिवाई, यति हो।
अब हाम्रो के हाल्नुपर्छ? सानो युको ठाउँमा वाइ, ठुलो युको ठाउँमा यो वान माइनस why by यो यति डिवाई, why by lambda, यसलाई भित्र हालेको why square by लेम्डाको स्क्वायर। अब इन्टिग्रेसन गरिदिउँ, होइन? इन्टिग्रेसन गरेपछि कति हुन्छ त? यो त कन्सट्यान्ट अब y square by two lambda minus y three by three लेम्डाको square, यो यति भयो। अब यो गर्दाखेरि कति आउँछ त? Square minus two lambda, यसले त माइनस गरी यो र यो क्यान्सल भयो, यो र यो क्यान्सल भयो। यो गर्दाखेरि हाम्रो कति आउँछ? यति बाई सिक्स। अब यो दुइटा त डिस्प्लेसमेन्ट थिकनेस भयो। अब हामीले अझै के निकाल भनेको छ त? Energy thickness. Energy थिकनेसमा पनि केही छैन। अब हाम्रो थ्री नम्बरमा गर्छौँ है त। एनर्जी थिकनेस यो भनेपछि डबल स्टार, यहाँको फर्मुला के छ? सेम टु सेम यही हो, सानो यु र ठुलो यु पनि हुन्छ, तर अब यहाँ चाहिँ you square by ठुलो स्क्वायर डिवाई। सानो युको ठाउँमा के थियो हाम्रो? Why by यो one minus y square by लेम्डाको square यो डिवाई, होइन? यति भयो। अब म यसलाई हल्का क्लोज गरिदिन्छु, एक ठाउँमा राखियो। Why by lambda भित्र हाल्यो, why cube by लेम्डाको क्युब भयो यो डिवाई। म यसलाई लेम्डा भने, लेम्डा भन्छ भने के भने थाहा छैन, तर सजिलो टर्मको लागि ठिटा। हुन त यो थिकनेस हो है, थिकनेस बाउन्ड्री लेयरको थिकनेस हो। अब यो भनेपछि कति भयो? Why square by two, यो y four by four three by यो र यो भइहाल्यो, हामीले गरिसक्यौँ। अब यो टु लेम्डा माइनस फोर लेम्डाको क्युब, यो र यो त क्यान्सल भयो, यो र यो पनि क्यान्सल भयो। यो गर्दाखेरि हाम्रो कति आउँछ? Lambda by four. यति हो क्या, जे जे भनेको छ हाम्रो यति मात्रै, केही छ त यहाँ एकदम यो जस्तो सजिलो न्युमेरिकल त केही नै छैन है। सो हाम्रो बाउन्ड्री लेयर थिकनेसको यो यति नै हो। हाम्रो फर्मुला चाहिँ मेन कुरा थाहा हुनुपर्ने थियो, अरू त केही छैन। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, साथीहरूलाई पनि देखाइदिनु पऱ्यो। ल, thank you for watching, guys.